हेलो साथीहरू, नमस्कार। Welcome back to my Hira Khati YouTube channel. हजुरहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। अनि आज चाहिँ हिरा हाउसमा के के पाक्दैछ साथीहरू, मेरो भिडियो पुरा हेरिदिनु होला। अनि मेरो खानाको रेसिपी हजुरहरूलाई पनि मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
आज चाहिँ म बनाउन गइरहेको छु साथीहरू टमाटर र प्याजको फत्के अनि साथमा सिद्रा माछा पनि। हजुरहरूलाई चाहिँ मनपर्छ कि पर्दैन है, मलाई चाहिँ एकदमै धेरै मिठो लाग्छ। अनि हेर्नुस् त, मैले चाहिँ टमाटरको फत्के बनाउनको लागि अक्कबरी खोर्सानी हेर्नुस् है, ताजा अक्कबरी खोर्सानी अनि साथमा धनियाँ, प्याज, खुर्सानी सबै थोक राखेर यसलाई मैले मजाले छोडाएँ है, सफा गरेँ। अनि टक्क एउटा बटुकोमा राखेर मजाले यसलाई पहिला पखालेँ, प्याज पखालेँ, टमाटर पखालेँ है, दुई चार पानी मजाले पखालिसकेँ। त्यो पछि मसँग साथमा भएको थोरै सिद्रा माछालाई पनि मजाले तातो पानीमा सफा गरेँ है। चार पाँचचोटि यसलाई मजाले सफा गरेँ। अनि सफा गरिसकेपछि मैले टक्क यो सिद्रा माछालाई चाहिँ झिकेर साथीहरू एउटा प्लेटमा राखेँ है। अनि प्लेटमा राखिसकेपछि मैले यता फेरि के अरे टमाटर, प्याज, खोर्सानी सबै काटेर यस्तो मजाले रेडी बनाएँ हेर्नुहोस् त। अनि माछा साइडमा, अनि धनियाँ, अहिले चाहिँ धनियाँ सर्टेज भएर डन्डु छ, अनि सिद्रा माछा छ, अनि प्याज, खोर्सानी जति पनि यसमा हाल्ने चिज जति चाहिँ मैले तयार गरिसकेको छु काटेर। हेर्नुहोस् है साथीहरू, यस्तो मजाले तयार गरेको छु। अनि यसमा पिरो र स्पाइसी बनाउनका लागि चाहिँ हेर्नुहोस् त, मसँग एकदमै अर्ग्यानिक अक्कबरी खोर्सानी छ। अनि मैले कराई बसाएँ, तेल हालेँ। अनि तेलमा चाहिँ मैले फर्स्टमा चाहिँ सिद्रा माछालाई खुराइदिएँ साथीहरू। हेर्नुहोस् त, माछा मजाले रातो हुन्जेलसम्म खुराउनुपर्छ, नत्र भएदेखि यसको स्मेल यति नमिठो आउँछ काँचो भयो भनेदेखि। फाइनल्ली रूपमा चाहिँ सिद्रा माछा चाहिँ रातो भइसकेको छ। मैले प्लेटमा पनि झिकिसकेको छु। अनि मैले त्यो तातो तेलमा हालेँ थोरै मेथी हालेँ अनि साथमा ज्वानो पनि पड्काएँ है। हजुरहरूलाई चाहिँ मनपर्छ पर्दैन, मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अनि मैले बेसार राखिदिएँ, किनभने बेसार पछि बास्ना नआओस् भनेर। अनि मैले अघि काटेर राखेको प्याज हालिदिएँ है साथीहरू। हेर्नुहोस् त, यस्तो मजाले प्याज हालिदिएँ। अनि प्याजलाई मजाले भुट्याएँ, त्यसलाई टक्क ब्राउन कलर आउने गरेर चाहिँ प्याजलाई मजाले भुटिदिएको छु मैले चाहिँ, हेर्नुहोस् है। अनि प्याज मजाले भुट्ने क्रम जारी नै छ। त्यसमा मैले थोरै धुलो मसला पनि राखिदिएँ है। अब त्यो धुलो मसला हालेर पनि मजाले चलाइदिने है। अनि अघि मैले साथमा काटेर राखेको अक्कबरी खोर्सानी, ओहो हो साथीहरू, यति स्पाइसी हुन्छ यो अक्कबरी खोर्सानीले अचार त, यसको स्वादै फरक तरिकाले आउँछ क्या है। अक्कबरी खोर्सानीको स्मेलले त यति मिठो बनाउँछ सब्जीहरूलाई, यति टेस्टी बनाउँछ, कुरै छोडिदिउँ है। अनि मैले त्यसमा टक्क अघि काटेर राखेको टमाटर लगाइदिएँ है। अनि टमाटरलाई पनि मजाले चलाउने है। अब त्यसलाई चाहिँ मजाले फर्काई फर्काई चलाउने है, छोपी छोपी चलाउने। अनि हेर्नुहोस् न कस्तो मिठो होइन, अब देख्दै पनि खाउँ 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 लाग्ने। अनि त्यसको स्मेलहरू पनि यति मिठो तरिकाले आएको थियो। अनि मैले साथमा राखिदिएँ नुन पनि। नुन भएन भने त हामीले जतिसुकै मिठो तरकारी पकाए पनि खल्लो हुन्छ है। त्यही भएर सबैभन्दा मेन तरकारीमा आवश्यकता नभई नहुने भनेको चाहिँ नुन हो। अनि त्यो नुनलाई पनि हालेर मैले मजाले चलाइदिएँ। हेर्नुहोस् त, हजुरहरूलाई खाउँ खाउँ लागेको छ कि छैन। अनि त्यसमा फेरि मैले कलरिङको लागि चाहिँ मलाई चाहिँ मनपर्छ, हजुरहरूलाई मनपर्छ पर्दैन, स्पाइसी हट करेन्ट चाउचाउको त्यो कलर हुन्छ नि त, कलर राखिदिएँ। हेर्नुहोस् त, कलर त्यसरी डालिदिएपछि त यस्तो राम्रो कलर आउँछ नि अचारको त, आम्मामा कुरै छोडिदिनुहोस् क्या। नखाने मान्छेले पनि खाऊ न कस्तो रहेछ, थोरै चखाउ न, खाउँ खाउँको लाग्यो भन्नुहुन्छ क्या है। त्यस्तो मिठो तरिकाले चाहिँ कलर दिन्छ क्या, मलाई चाहिँ मनपर्छ है। अनि हेर्नुहोस् त, कलर आइसकेपछि त झनै तरकारी त झनै टेस्टी, अचार त झनै टेस्टी। अनि त्यो टमाटरहरू सबलाई मैले कोरेर हेर्नुहोस् त, यस्तो मजाले यस्तो मजाले पाकिसकेको छ है। अनि मलाई चाहिँ फेरि ग्रेभी भन्दा पनि झोलवाला चाहिँ एकदमै मिठो लाग्छ क्या। यसको चाहिँ पिरो झोलसँग भात खानुको मजै छुट्टै हुन्छ क्या। अनि मैले राखिदिएँ पानी, साथमा पानी राखेर मजाले चलाइदिएँ, मजाले फिटिदिएँ है साथीहरू। अनि हेर्नुहोस् त, मजाले चलाइसकेपछि चाहिँ अब चाहिँ यहाँनिर उम्लिरहेको छ। अनि अघि मैले सित्रा माछा पनि तारेर मजाले प्लेटमा राखेको छु। अनि त्यो सित्रा माछालाई चाहिँ माथिबाट हालिदिएँ है। अब अगाडि नै हाल्यो भने त प्लातप्लुत हुन्छ नि त, त्यही भएर यो चाहिँ माथिबाट सुपमा हाल्ने हो। अनि मजाले हालिसकेपछि अघि काटेर राखेको डन्डु पनि छर्किदिएँ। धनियाँको अभावका कारणले चाहिँ मेरो घरमा आफ्नै घरमा फलेको अर्ग्यानिक डन्डु छरिदिएँ, जसले धनियाँको काम गर्छ है। अनि मजाले छर्किराखेको छ है। अचार चाहिँ यस्तो मजाले अनि हल्का मैले चलाइदिएँ है। अनि हेर्नुहोस् त, अब यसको कलरिङ यस्तो दामी आइरहेको छ, यस्तो टेस्टी छ, यस्तो मिठो बास्ना आएको छ है। अब छिमेकीको घरतिर पनि बास्ना गइसक्यो क्या। अनि कसको घरमा के पकाउनु भयो यति मिठो भन्न थालिसक्नु भएको छ भनेदेखि मेरो चाहिँ फाइनल्ली रूपमा खाना तयार भइसकेको छ। अनि खानामा चाहिँ हेर्नुहोस् त, मैले भुटुको माछाको अचार राखेँ, भात राखेँ, अनि साइडमा चाहिँ अकबरे खोर्सानी अनि कुखुराको मासु कागती राखेँ। हजुरहरूलाई पनि मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भनेदेखि मेरो भिडियोलाई पुरै हेरेर लाइक कमेन्ट गरिदिनु होला। अनि हजुरहरूले पनि यसरी नै मिठो झोलवाला